हुन्छ, जय मसीह हजुर सबैजनालाई परमेश्वरको महिमा भएको होस्। सधैँ झैँ शुक्रबार फेरि पनि हजुरहरूको बिचमा म उपस्थित भएको छु र यस समय मलाई दिनुहुने हाम्रो आदरणीय प्रफेटज्यू र इमानुएल मिनिस्ट्री टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि हजुरको माझमा केही वचनहरू, परमेश्वरको जीवित वचनहरू मैले लिएर आएको छु। जुन वचनहरू चाहिँ हामी सधैँ हामीले चाहिँ परमेश्वरको नजिक गएर हामीले चाहिँ हरेक दिन हामीले चाहिँ खाइराखेका छौँ। तर पनि आज फेरि म नयाँ तरिका, नयाँ पुस्तकहरूबाट हामीले चाहिँ मैले एउटा वचन लिएको छु हजुरको बिचमा। मैले आज चाहिँ योएलको पुस्तकबाट, मैले योएल अगमवक्ताको पुस्तकबाट मैले हजुरको बिचमा वचन बोल्न लागिरहेको छु। खास गरी भन्नुपर्दाखेरि अब योएल पनि एउटा अगमवक्ता हुनुहुन्छ र खास योएल चाहिँ को अर्थ चाहिँ भन्नुपर्दाखेरि योएल योएल भनिन्छ, तर के हो त योएल भन्नु पर्दाखेरि चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने चाहिँ मुख्य चाहिँ कुरा रहेछ। योएल भन्नुको अर्थ चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। यसरी नै आज केही वचन बोल्नुभन्दा पहिला जुन हामी योएलकै पुस्तकबाट केही परिचयहरू पनि हामी गर्नेछौँ। योएल चाहिँ खास गरी जुन किन चाहिँ योएलको बिचमा यसरी चाहिँ अगमवक्ताको भएर चाहिँ किन बोल्न आउनुभयो भन्ने कुराहरू पनि केही कुराहरू छन्। खास गरी खास महान र परमप्रभुको महान र भयानकको दिनहरूको लागि चाहिँ उहाँ चाहिँ आउनुभएको हो र चाहिँ उहाँसँग परमेश्वर बोल्नुभएको थियो। र परमेश्वरले अब यहुदा इजरायलहरूमा चाहिँ सङ्कटहरू आउँदैछ है, यस्तो किसिमको सङ्कटहरू आउँदैछ, तिमीहरूलाई अब यो सलहहरूको सङ्कट आउँदैछ, अनि त्यहाँबाट चाहिँ खडेरीहरूको सङ्कट आउँदैछ, अनि तिमीहरूको राज्यलाई अरू राष्ट्रको मान्छेहरूले तिमीहरूलाई घेर्दैछ है भनेर अब चाहिँ जुन परमेश्वर चाहिँ यो अगमवक्तासँग बोल्नुभएको छ र अनि त्यस राज्यलाई चाहिँ सजग गर्नुको लागि जब त्यतिखेर चाहिँ मानिसहरू चाहिँ आफ्नै मनमर्जीमा मस्ती तरिकाले हिँडिराखेको छ, अनि त्यहाँबाट यस्तो विपत्ति आउँदैछ तिम्रो देशमा, तिमीहरू चाहिँ का प्रजाहरू चाहिँ अब मपट्टि फर्केको छैन, उनीहरू आफ्नै मस्तीमा आफ्नै इच्छामा हिँडिराखेको छ, सम्झाउ है, अब फेरि मतिर फर्क नत्र भने तिमीहरूलाई ठुलो महासङ्कट र विपत्तिहरू आउँदैछ भनेर यो परमेश्वर चाहिँ यो अगमवक्तासम्म बोल्नु भएको छ। खास गरी भन्नुपर्दाखेरि चाहिँ खास यो यहुदाको देश र इस्राएलको देशहरू भन्ने एउटै ल। खास गरी भन्नुपर्दाखेरि चाहिँ के भने खास गरी त्यहाँ चाहिँ ठुलो सङ्ख्या चाहिँ सलहको चाहिँ विपत्तिहरू आउँदैछ भन्ने एउटा मुख्य छ। अनि खडेरीहरूको विपत्ति र विदेशी सैनिकहरूको आक्रमण हस्तक्षेप हुँदैछ है भन्ने छ। अब त्यो चाहिँ पहिले नै जानकारी दिएको छ। अनि यदि चाहिँ यो विपत्तिबाट हट्नको लागि चाहिँ कुनै पनि देशका हरेक व्यक्तिहरू धर्मगुरुहरूदेखि लिएर अब भनौँ त्यतिखेर वक्ताहरू भयो, त्यतिखेरको पुजारीहरू भयो, धर्मगुरुहरू विभिन्न खडा भएको थियो। अनि उहाँहरूलाई पनि सबैजनालाई एक ठाउँमा भेला गराएर अनि भाङ्रा लगाएर अनि पश्चातापको हृदय लिएर साँचो पश्चाताप लिएर आऊ है, मेरो वेदीमा मेरो चरणमा आयो भने तिमीहरूलाई यो विपत्तिहरूबाट म हटाउने छु भनेर योएल चाहिँ अगमवक्तासँग परमेश्वर बोल्नु भएको थियो। अनि त्यही कारणले उहाँहरू चाहिँ खास गरी अब पवित्र हुनलाई अब चाहिँ पवित्र सभाहरू त्यतिखेर नि बोलाउ भनेर चाहिँ फेरि भनेको छ। अनि पवित्र सभा बोलाएपछि अनि पश्चाताप गर्नु, उपवास बसेर रुँदै शोक गर्दै कराउँदै छाती पिर्दै आऊ भन्ने कुराहरू चाहिँ त्यसमा छ। अनि साँचो पश्चाताप चाहिँ लिएर आऊ है भनेर त्यतिखेर चाहिँ परमेश्वर योएल अगमवक्तालाई बोल्नुभएको छ। अनि योएल अगमवक्ताले चाहिँ फेरि चाहिँ त्यो धर्मगुरुहरूलाई र त्यहाँका भएका अहिले भन्यो भने मण्डली भनौँ, हाम्रो मण्डलीका गुरुहरू अहिले भनौँ भने होइन, पास्टर एल्डरहरू अगुवाहरू अहिलेको अवस्था हो भने त्यतिखेरको चाहिँ धर्मगुरुहरू हुनुहुन्थ्यो, त्यहाँ चाहिँ पुजारीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ त्यो कुराहरू चाहिँ सजग गराउनु भएको थियो। आमेन। अनि आज म वचनमा जाँदैछु र आजको वचन चाहिँ खास गरी पश्चातापको आह्वान छ। खास गरी भन्नुपर्दाखेरि हामी योएल 1:13 देखि हामी हेर्नेछौँ सरासरी पश्चातापको आह्वान।
भनेर हामी लेखिएको छ। खास गरी यसमा म सरासरी पढ्ने छु हजुरको बिचमा, अनि म खास गरी दुईटा तिनवटा कुरालाई म मुख्य पोइन्ट दिएर चाहिँ बोल्दैछु। खास गरी पश्चातापको आह्वान हुनेछ आज। खास गरी वचनको खण्ड चाहिँ पश्चाताप आह्वान। मैले यो कुराहरू योभन्दा अगाडि हजुरलाई भनिसकेको छु र म 13देखिको करिब म 20 समय सरासरी म पढ्नेछु अनि त्यहाँबाट चाहिँ केही कुराहरू म गर्नेछु हजुरको बिचमा। आउनुहोस् त, हजुरहरूले पनि आफ्नो ग्याजेट र बाइबलबाट हेर्न सक्नुहुनेछ। जुन यो योएलको पुस्तक 1 को चाहिँ 13देखिको 20सम्म हामी हेर्नेछौँ। आउनुहोस्, यहाँ यस्तो लेखिएको छ, पश्चातापको आह्वान भनेछ। हे पुजारी हो, भाङ्रा लाएर शोक गर। हे वेदीका सेवक हो, विलाप गर। हे मेरा परमेश्वरका सेवक हो, भाङ्रा लगाएर रात बिताओ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्घ बलि रोकिएका छन्। पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ। परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू र धर्मगुरुहरू भेला गराएर परमप्रभुको पुकार गर। हाय त्यो दिन, किनकि परमप्रभुको दिन नजिकै छ। त्यो त सर्वशक्तिमानको तर्फबाट सर्वनाश जस्तै आउनेछ। खानेकुरा के हाम्रा आँखाकै सामु नष्ट भएन र? आनन्द र हर्ष परमेश्वरको भवनमा बन्द गरिएको छैन र? बिउहरू माटोका डल्लामुनि चाउरिएर ढुकुटीहरू उजाड पारिए, अन्नका भण्डारहरू नष्ट भए, किनकि अन्न सुकिगएको छ। पशुहरूको बगाल कसरी विलाप गर्छन्, गाई गोरुका बथानहरू विचलित भएका छन्, किनकि तिनीहरूका निम्ति खर्क छैनन्। भेडाका बगाल पनि कष्टमा परेका छन्। हे परमप्रभु, म तपाईँमा पुकार गर्दछु, किनकि खुला खर्कहरू आगोले भस्म पारेको छ र आगोका ज्वालाले वनका रुखहरूलाई जलाइदिएका छन्। वनका पशुहरूले पनि तपाईँमा दुहाई दिन्छन्, किनभने पानीका खोलाहरू सुकिगए र आगोले वनका खर्कलाई भस्म पारेको छ। यो वचनद्वारा पढेमा परमेश्वरको महिमा भएको होस्। र यहाँ प्रष्ट रूपमा हजुरले पनि हेरिसक्नुभयो र केही कुराहरू जानकारी भइसकेको छ। र यसै समयमा चाहिँ म यहाँ चाहिँ 12 नम्बर हे पुजारी हो भनेको छ। हे पुजारी भन्ने बित्तिकै त्यतिखेर पुरानो जमानामा चाहिँ पुजारीहरू चाहिँ थिए अनि र धर्मगुरुहरू थिए त्यतिखेर जमाना भने। अहिले चाहिँ अब अनि हाम्रो चाहिँ पास्टरहरू हुनुहुन्छ, एल्डरहरू हुनुहुन्छ होइन। हाम्रो अहिलेको अवस्था भन्यो भने भाङ्रा लगाएर शोक गर, वेदीहरूका सेवकको विलाप गर। अब सेवकहरू भनेपछि हामीहरू पनि जस्तै अहिले चाहिँ मण्डलीका व्यक्तिहरू भने त्यतिखेर चाहिँ अब अरू व्यक्तिहरू थियो भने अहिले हामी मण्डलीका अरू अन्य दर्जाहरूमा पर्दछ। विलाप गर, हे मेरा परमेश्वरका सेवक हो, भाङ्रा लगाएर रात बिताओ। किन रात बिताओ भनेर जसरी अब रात बिताउने अहिले हामीहरू कोही पनि छैन होला होइन, तर चाहिँ त्यतिखेरको जमाना हो भने अब पुरानो करारमै हामीले पढिरहेको छ। पुरानो करारमा चाहिँ दानियलले रातभरि प्रार्थना गरेर सिंहको खोरमा पनि बसेको थियो होइन। अनि उहाँहरूले त्यसरी बसेर बचाएको थियो, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्घ बलि रोकिएका छन् भनेपछि अब किनभने जुन चिज दिने भनेको छ त्यतिखेर नै अब त्यो भस्म भनेर भनिसकेको छ, त्यसरी रोकिन्छ भनेर भनेको छ होइन। अनि पवित्र उपवासको घोषणा गर भनेको छ, किनभने अब चाहिँ जुन यो विभिन्न चिजको हुने भयो अनि त्यही भएर अब पवित्र उपवासको लागि चाहिँ अब घोषणा गर्नुपर्ने भयो। अब किनभने पवित्र उपवास घोषणा गर्नलाई एकजनाले मात्रै पवित्र उपवास बसेर हुने रहन्छ भन्ने कुरा हामीले यसबाट बुझ्न सकिन्छ। किनभने सबै अहिलेको अवस्था भने हाम्रो त पास्टर, एल्डर, डिकनहरू, अरू चाहिँ व्यक्तिहरू जस्तै मण्डलीका हरेक व्यक्तिहरू पनि त्यसमा समावेश हुनुपर्ने थियो। त्यतिखेर चाहिँ धर्मगुरु र त्यहाँ मन्दिरमा जति पनि चाहिँ बलि चढाउने व्यक्तिहरू र त्यो व्यक्ति त्यतिखेर मान्ने व्यक्तिहरूलाई बोलावट भएको यहाँ के बुझिन्छ। अनि पवित्र सभा बोलाऊ र परमप्रभु तिमीहरूका परमेश्वरको भवनमा देशका सारा बासिन्दाहरू धर्मगुरुहरू भेला गराएर परमप्रभुको पुकार गर। अनि त्यतिखेर सबैजनालाई बोलाएर चाहिँ त पुकार गरेछ होइन। अब चाहिँ अहिले हो भने अहिले पनि हाम्रो स्थितिमा भन्यो भने हाम्रो नेपालमा अब विश्वमा पनि अहिले त्यो अवस्थाहरू आइराखेको छ। किनभने अहिले विभिन्न रोगहरू आइरहेको छ, विभिन्न किसिमका रोगले सताइराखेको छ होइन। अहिले पनि खास गरी भन्यो भने यो अवस्था अहिले पनि हामी हाम्रो देशमा विश्वमा खास गरी यो गर्नु चाहिँ अब अति आवश्यक भइसकेको छ। तर त्यो छैन, किनभने हामी मानिसहरू चाहिँ अहिले चाहिँ अलिकति हामी विकासले विनाश हुँदै गएको हुनाले र आफ्नो चाहिँ अब कसरी चाहिँ पोजिसन मात्रै बढाउँ, कसरी धन कमाउँ भन्नेतिर मात्रै गएको हुनाले अहिले त्यसरी आह्वान कसैले पनि गरेको छैन। कुनै पनि मण्डलीमा त्यो आह्वान गरेको छैन। आफू आफू खुसी नै धर्मगुरुहरू पनि पास्टरहरू पनि आफू खुसीमै आफ्नै व्यापार आफ्नै व्यवसायहरूमा हिँडिराखेको मैले कति कुरा देखिरहेको छु। अनि त्यस कारण अहिले हो भने खास गरी हामी पनि हरेक मानिसहरू आएर रात बिताएर परमेश्वरमा पश्चाताप लिएर जानुपर्ने अवस्था रहेछ भन्ने कुराहरूमा यसबाट केही बुझ्न सकिन्छ हामीले। हाय त्यो दिन, किनकि परमप्रभुको दिन नजिकै छ, त्यो त सर्वशक्तिमानको तर्फबाट सर्वनाश जस्तै आउनेछ। यो चाहिँ अब के त योएल अगमवक्ताले अहिलेदेखि लिएर के त पछि अहिले चाहिँ हाम्रो नयाँ करारसम्मलाई चाहिँ बोल्नु भएको छ त्यहाँ चाहिँ। किनभने नयाँ करारमा परमेश्वर कतिखेर आउँछ भन्ने कुराहरू चाहिँ त्यतिखेर पनि उहाँ चाहिँ योएल अगमवक्तासँग चाहिँ बोल्नु भएको रहेछ र परमेश्वर कतिखेर आउँछ तिमीहरू तयार हो है, तिमीहरू हर हमेसा तयार हुनुपर्छ र बस्नुपर्छ र परमेश्वरको नजिक जानुपर्छ है भनेर त्यतिखेर यहाँ चाहिँ बोलिएको छ यो कुराहरूमा। र चाहिँ खासियत भन्नुपर्दा अझ चाहिँ यसमा गएर हामीले चाहिँ हेर्ने हो भने अझ चाहिँ हामीले चाहिँ 1 थेसलोनिकीको 5 चाहिँ हामी चाहिँ 2 गएर हेर्दाखेरि पनि हामीले त्यहाँ देखिन्छ। अझ यस विषयमा चाहिँ अझै हामीले हजुरहरूले पनि हेर्न सक्नुहुन्छ, तर धेरै भन्दा हामी चाहिँ त्यहाँ गएर हामी हेर्नेछौँ। अब यहाँ 1 थेसलोनिक 5:2 यहाँ किन के लेखेको छ भने, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाट नियुक्त गर्नुभएको छ। किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछन्। आमेन। यस कारणले हामी त्यतिखेर योएल अगमवक्ताले पहिले नै लेखेर राखेको छ र चाहिँ परमेश्वर कसरी आउने रहेछ र के गर्ने रहेछ भन्ने त्यतिखेर योएल अगमवक्ताले पुरै रूपमा चाहिँ भनिसकेको छैन। के त परमेश्वर आउने कसरी रहेछ त? चोरको रूपमा आउने रहेछ होइन। अब त्यस कारण हामी के त सजग चाहिँ त्यतिखेरदेखिको गराएर राखेको रहेछ भनेपछि त्यतिखेरदेखि हामी चाहिँ अहिले पनि हामीले त्यो कुराहरू हामीले कति पुस्तक हामीले पाएको छौँ र हामी चाहिँ सजग चाहिँ भएर बस्नुपर्ने छ र परमेश्वर कतिखेर आउँछ भन्ने कुराहरू है। अनि त्यस कारणले हामी चाहिँ अझै चाहिँ अर्कोमा हेर्ने हो भने हामीले चाहिँ कोरिन्थीमा गएर हामीले हेर्ने हो भने 1 कोरिन्थीको 11:30 देखि हामी 32 हेर्ने हो भने त्यहाँ पनि अझ स्पष्ट रूपमा नयाँ करारमा गएर योएल अगमवक्ताले लेखेको कुरा त्यहाँ गएर पुरा भएको छ। हामी त्यहाँ पनि हेर्न सक्नेछौँ हजुरहरूले। 11 जुन चाहिँ हामीले 30 देखिको 32 सम्म हामी हेर्नेछौँ 1 कोरिन्थीको 11 को। अब यहाँ पनि त्यतिखेर योएल अगमवक्ताले लेखेर देखेको दर्शनमा पुरा भएको कुराहरू यहाँ यस्तो छ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्, तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरियौँ। किनभने त्यतिखेर लेखेको कुराहरू जुन नयाँ करारमा आएर हामी चाहिँ किन हामी परमेश्वरको नजिक गएर बस्यौँ भने अब त्यतिखेर हामी दोषी चाहिँ हामी ठहरिने रहन्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा हामीले बुझ्न सकिन्छ। आमेन। अनि त्यस कारणले हामी चाहिँ हर हमेसा हामी तयार हुनुपर्ने रहेछ र हामी चाहिँ परमेश्वरमा त्यतिखेर चाहिँ जब योएल अगमवक्ता आउनुभएको थियो त्यतिखेर योएल अगमवक्ताले चाहिँ खास गरी सबैको निमित्त चाहिँ उहाँ चाहिँ दैनिक चाहिँ उपवास बसेर अन्तर्विन्ती प्रार्थना चाहिँ चढाइराखेको थियो त्यहाँ चाहिँ।
एकदमसम्म चाहिँ त्यतिखेर ल मेरो यो देशमा कुनै पनि यस्तो आपद विपद नपरोस्, कुनै सलह नआओस्, कुनै खडेरी नपरोस्, कुनै आगोहरू नआओस् भनेर त्यतिखेर चाहिँ कुराहरू गरिरहेको थियो होइन। अनि अझ चाहिँ हामीले यसमै अझ अघि हेरेका थियौँ, त्यो पदहरू हेर्ने हो भने हामीले यो कुराहरू यो अगमवक्ताले बोल्नुभएको कुराहरू चाहिँ कति कुराहरू पुरा भएको छ। योभन्दा अगाडि सालमा अस्ट्रेलियामा पनि विभिन्न किसिमका आगोहरू चाहिँ लागेर त्यतिखेर भनौँ त्यतिखेर कङ्गारू त्यहाँ भएको जङ्गल जनावरहरू पुरै नष्ट भएको थियो, कुनै खाने चिजहरू नभएर त्यतिखेर के अरे अस्ट्रेलिया सरकारले पनि त्यहाँ कति चिजहरूलाई चाहिँ मारेको थियो। त्यहाँ चाहिँ अब खाने चिजहरू केही छैन, पानीहरू पनि सुकेको छ, सबै चिज जङ्गल पुरै सफा भएको छ होइन। त्यो कुराहरू त्यहाँ गएर पनि करिब करिब त्यहाँ लागू भएको छ, किनभने परमेश्वर वक्तासँग बोलेको कुराहरू कुनै पनि झुट्टाहरू अहिलेसम्म भएको छैन होइन। अनि त्यस कारणले हामी अझ चाहिँ यसमा चाहिँ अझ चाहिँ पश्चाताप हामी चाहिँ जानको लागि एकदमसँग चाहिँ हृदय फटाएर हामी हेर्ने हो भने म छोटो तरिकाले अर्को तरिकामा हामी यही यो दुईको चाहिँ हामी चाहिँ उसमा चाहिँ गएर हेर्ने हो भने दुईको चाहिँ 12 गएर हेर्ने हो भने त्यहाँ स्पष्ट रूपमा लेखिएको छ। यो दुईको चाहिँ 12देखि 17मा हामी हेर्न छौँ। त्यहाँ म हजुरलाई यो अन्तिम पदहरू चाहिँ म पढेर हजुरलाई सुनाउँछु, हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। यहाँ आफ्ना हृदयलाई फटाओ भनेको छ, किनभने यो अगमवक्ताले आफ्नो हृदयलाई कसरी फटाउनु पर्ने रहेछ, त्यो फटाएर चाहिँ हामी चाहिँ कसरी बोक्नु पर्ने रहेछ भने यहाँ लेखिएको छ। हजुरहरूलाई म देखाउँदैछु। आफ्ना हृदयलाई फटाओ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। कसले जान्दछ कतै दुखित भए उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निमित्त तिमीहरूले चढाउने अन्न बलि र अर्घ बलिहरू सियोनमा तुरै फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल, दुलहा आफ्नो कोठाबाट र दुलही आफ्नो भित्री कोठाबाट निस्किउन्। परमप्रभुको अघि सेवा गर्नु पुजारीहरू मन्दिरको दलान र वेदीका बीचमा रोउन्। तिनीहरूले भनुन्, हे परमप्रभु, आफ्नो प्रजालाई बाँकी राख्नुहोस्, आफ्नो उत्तराधिकारीलाई गिल्लाको पात्र हुन र जाति जातिहरूका बीचमा हेलाको शब्द हुन नदिनुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् त भनी अन्य जातिहरूले किन भन्न पाउन्। यहाँ यस तरिकाले भनेको स्पष्ट रूपले भनेको छ। अब परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले र अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदय उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। परमेश्वरले कहिले पनि आफ्नो छोराछोरीहरू चाहिँ बिग्रियोस्, नासियोस्, भत्कियोस्, जाओस् भनेर परमेश्वरले भन्नुहुन्न। जस्तै हामी सांसारिक हामी आमा बुवाले त भन्दैन भने हामीलाई सृष्टि गर्नु परमेश्वरले त्यो कहिले पनि भन्नुहुन्न। देख्नुभयो, जसरी चाहिँ रुँदै गर, शोक गर्दै गर, आओ मसँग फर्क भनेर उहाँले चाहिँ यसरी पुकार गरिरहनु पर्छ त। अनि आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरू परमेश्वर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ। विपत्ति ल्याउँदा उहाँ दुखित हुनुहुन्छ, किनभने आफ्नो लुगालाई होइन रहेछ होइन, आफ्नो हृदय फटाएर उहाँसँग चाहिँ एकदम क्षमा मागेर र चाहिँ उहाँतिर फर्काउनु पर्ने रहेछ। किनभने उहाँलाई पनि यो विपत्ति ल्याउनलाई उहाँलाई पनि आफ्नो इच्छाले होइन, तर त्यो छोराछोरी नै साह्रै नै बदमास भएपछि त अब के गर्नु, बाबाआमाले ल जेसुकै गर्नु भनेर भन्ने अवस्था आउँछ नि हामीहरूले पनि होइन। भन्दा भन्दै नलागेपछि अन्त त्यस्तै गरेर परमेश्वरले पनि फर्क फर्क मसँग फर्क भन्दा भन्दै पनि अब फर्किँदैन भने अब उहाँले चाहिँ बल्ल चाहिँ साह्रै अन्तिम अवस्था हुँदैन हुने भएपछि मात्रै परमेश्वरले अन्त यस्तो विपत्तिहरू ल्याउनु हुनेछ भन्ने कुरा हामीले यहाँ बुझ्न सकिन्छ होइन। तर उहाँ त एकदम प्रेमिलो हुन्छ, दयालु हुन्छ, दयामा पनि भरिपूर्ण हुन्छ, तर पनि वास्तवमा भन्ने पर्दाखेरि उहाँ चाहिँ अब अन्तिम अवस्थामा चाहिँ उहाँले त्यो गर्ने हुनेछ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। र चाहिँ कसले जान्दछ कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निमित्त तिमीहरूले चढाउने अन्न बलि अर्घ बलि। अब उहाँ चाहिँ जान्नुहुन्छ कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ कि भने। जसरी अब जब मानिसहरू फर्केर आउँछन्, अब चाहिँ उहाँको मनहरू पनि हृदयहरू पनि परिवर्तन हुने रहेछ भन्ने कुराहरू हामीले कति कुराहरू हिजकिया राजाको उसमा गएर नि हामीले हेर्न सकिँदैन। हिजकिया राजाले कति कुराहरू चाहिँ मैले के कुरा गरिनँ परमेश्वर हजुरले मलाई किन यस्तो बेलामा गर्दैछ भन्दाखेरि धुर धुर रोएर रुँदाखेरि पनि अब बदली भयो नि त्यो त होइन। परमेश्वरमा आफ्नो हृदय फटाएर उसले जाँदाखेरि के त त्यहाँ चाहिँ उसलाई 15 वर्ष आयु थपिदिएको छ कि होइन। अनि त्यस कारणले हामी त्यहाँ यसरी पनि हामीले बुझ्न सकिन्छ, किनभने यहाँ अर्कोमा हेर्ने हो भने सियोनमा तुरै फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ भनेपछि अब किनभने अब हामीले यो जुन ऊ भएपछि अब मानिसहरू चाहिँ अब एकदम पवित्र हुनलाई उपवासको घोषणा गर्नुपर्ने रहेछ। जब मानिसहरू हामीले पनि भन्छ नि अब कोही 7 दिनको, कोही 15 दिनको, कोही 21 दिन, कोही 40 दिनको उपवास बस्नुपर्छ भने किन बस्नुपर्ने छ भन्दाखेरि यसरी नै अब चाहिँ हामी पुरै रूपमा चाहिँ परमेश्वरमा समर्पण गरेर उपवास बसेर चाहिँ परमेश्वर नजिक गयो भने चाहिँ हामीले हरेक चिजहरू परमेश्वरले त्यो पुकारहरू सुन्नुहुने रहेछ, बिन्ती सुन्नुहुने रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्दछौँ। अनि अब यहाँ परमप्रभुको अघि सेवा गर्न पुजारीहरू मन्दिरको ढलान र वेदीमा बिचमा रहन् र तिनीहरूले भनुन्, हे परमप्रभु आफ्नो प्रजालाई बाँकी राख्नुहोस्, आफ्नो उत्तराधिकारीलाई गिल्लाको पात्र हुन र जाति जातिहरूको बिचमा हेलाको शब्द हुन नदिनुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् त भनी अन्य जातिहरू किन भन्न पाउन्। यहाँ चाहिँ किनभने परमेश्वर चाहिँ भाटामा गएपछि परमेश्वरले चाहिँ अब त्यो कुराहरू मनहरू परिवर्तन गर्नुहुनेछ, बदल्ने रहेछ भन्ने कुराहरू हामीले चाहिँ यहाँ बुझ्छौँ। हामी हाम्रो छोराछोरीहरूले पनि साह्रै नै अब पहिला बिग्री गयो, बिग्री गएपछि फेरि चाहिँ ल म चाहिँ सुध्रिन्छु, ल म बुवा मुवाको आज्ञाकारी छोरा बन्छु भनेर आयो भने हामीले क्षमा दिन्छौँ। त्यस्तै गरेर उहाँले पनि हाम्रो परमेश्वरले पनि त्यसरी क्षमा दिनुहुने रहेछ। र चाहिँ अब यो चाहिँ अब के भनेको छ भने अझ अन्तिम गोमा गएर भने सांसारिक मानिसहरूले पनि अब परमेश्वरको दास छोराछोरी यस्तो आपद पर्दो रहेछ भन्ने चाहिँ त्यो चाहिँ नहोस् है, म हजुरको चरणमा आएको छु, मलाई क्षमा गर्नुहोस् भनेर यसमा चाहिँ अन्तिममा भनेको छ। किनभने यो चाहिँ अन्य जातिहरूको किन भन्न पाउन् भनेर चाहिँ क्या, अन्य जातिले यस्तो भन्नु नपाउन्, नपरोस्। अब चाहिँ किनभने हामी हृदय फटाएर परमेश्वर गएपछि उहाँले क्षमा दिने रहेछ र अनि उहाँले मन बदलेर हामीलाई चाहिँ त्योबाट चाहिँ बचाउनु हुने रहेछ भन्ने कुराहरू हामीले यसबाट स्पष्ट रूपमा बुझ्न सकेको छ। हुन्छ, यो वचन पढाइमा परमेश्वरलाई महिमा भएको होस् र यो वचनद्वारा हजुरहरू पनि आशिष हुनुभएको छ भन्ने म विश्वास गर्दछु। र आजको वचनलाई म यतिकै राख्नेछु। हुन्छ, जय मसीह हजुर सबैजनालाई।